राजेन्द्र प्रसाद बराल, घर मेरो पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्वा, यही मणिद्वीपको समीपमा पर्छ। र रेडियो सफलतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी 2061 सालदेखि त यस मन्दिर स्थापना गर्नको लागि हाम्रा अग्रजहरूले जुन प्रयत्न गर्नुभयो त्यो प्रयत्न स्वरूप यहाँ पहिला शिव मन्दिर बन्यो। शिव मन्दिर बनिसकेपछि अनि त्यसपछि गणेश मन्दिर बन्यो। गणेश मन्दिर बनिसकेपछि हाम्रो सानो आश्रम बन्यो, सतलपाटी बन्यो। यहीँको चाहिँ श्रमदानद्वारा यहीँबाट चाहिँ भयो, त्यो गुरुबाट पनि अहिले सुनिसक्नुभयो। र यहाँ एउटा पहिला माताहरू बस्ने, योगीजनहरू बस्ने ठाउँ भएको हुनाले यहाँ शक्ति छ। आमा भनेको के हो भन्दा त्यो मातृवात्सल्य रहेको हुन्छ आमासँग, त्यो मातृवात्सल्य भएको ठाउँमा शक्ति रहेको हुन्छ, उहाँहरू समाधि भएको ठाउँ हुन्छ। त्यस ठाउँमा आमाकै शक्ति स्वरूपा महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूप महाकाली मन्दिर स्थापना गर्नुपर्छ भन्ने हाम्रो आदरणीय गुरु सम्मानीय पूजनीय शिवनाथ गिरिजी महाराज हुनुहुन्छ। उहाँले एउटा परिकल्पना गरेर हामीलाई यो उत्प्रेरणा जगाउनु भयो। उत्प्रेरणा जगाइसकेपछि त्यसमा साथ चाहिँ हाम्रो लामाचोर निवासी विमला बस्नेत र उहाँको श्रीमान महेश बस्नेतले पनि हामीलाई सँगसँगै घचघच्याएर लिएर हिँडेर उहाँको पनि अझ अग्र पङ्क्तिमा अघि सरेर हामीलाई अघि बढाउने जुन प्रेरणा प्रदान गर्नुभयो उहाँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र विशेष गरी महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा हामीले परम्परामा चलेर बाहिर बोलीचालीमा दुईटा नवरात्र मात्रै हाम्रो चाहिँ यहाँ चलन छ। जस्तो चाहिँ शरदकालीन नवरात्र जो असोजमा पर्छ, त्यो शरदकालीन नवरात्रमा 9 दिनसम्म नवदुर्गाको पूजा गरेर जमरा राखेर घटस्थापनाको दिन जमरा राखेर महाप्रसाद सहित चाहिँ हामीले चाहिँ रोस्ट लगाएर भोग लगाएर बाजागाजा सहित हामीले चाहिँ जमरा र घटस्थापनाको कार्यक्रम गर्छौँ। र नवरात्रभरि देवीको आराधना सप्तशती चण्डी पाठ हुन्छ, देवीको पूजा हुन्छ। पूजा भइसकेपछि महाअष्टमीको दिनमा हामीले चाहिँ बाजागाजा सहित महाअष्टमीको पूजा, जहाँ यहाँ बलि निषेध छ, यहाँ बलि दिँदैन, जहाँ बलिको सक्दा बलि भनेको समर्पण हो। समर्पण जसले आत्माबाटै आफ्नो मन, तन मन धन वचन कर्म सबै चाहिँ समर्पण गर्छ त्यसैलाई नि बलि मानिन्छ। त्यसो भएर यहाँ भोग दिने ऊ छैन। त्यस कारण हाम्रो जब महाअष्टमी आउँछ, अब शरदकालीन महाअष्टमी र वसन्तकालीन नवरात्र, यी दुईटामा विशेष पूजा हुन्छ। र महाअष्टमीका दिनमा भित्र हाम्रो चाहिँ के छ हुनुहुन्छ भने भित्र गर्भगृहमा सानो हाम्रो सानो महाकालीको सानो चाहिँ मूर्ति पनि हामीले प्रतिस्थापन गरेका छौँ, प्राण प्रतिष्ठा गरेर राखेका छौँ। र केही त्यस्तो विघ्न बाधा यहाँ नपरोस् भनेर हामीले सुरक्षित रूपमा भित्र राखेका छौँ। त्यो केवल चाहिँ नवरात्रको बेलामा मात्र खुल्छ र विशेष त्यहाँ चाहिँ विशेष अनुष्ठान गरेर विशेष अनुयायीहरू मात्र त्यहाँभित्र पस्न पाउने र महाकालीको दर्शन गर्न पाउने, गर्भगृहमा जान पाउने हाम्रो नियम र यहाँको चाहिँ बाबाजीको आज्ञा त्यो छ। बाबाजीको आज्ञा अनुसार हामी चाहिँ जुन पाए दिन पनि भित्र पसिँदैन, महाअष्टमीको दिनमा मात्र भित्र पसेर पूजा गरिन्छ र सरसफाइ गर्ने विशेष भक्तले मात्र सरसफाइ गरिन्छ। र अनि गुप्त जस्तो माघमा पर्छ गुप्त नवरात्र, गुप्त नवरात्रमा धुपबत्ती आराधना हुन्छ। र अनि तपाईँको ग्रीष्म नवरात्र हुन्छ जेठमा, त्यसमा पनि चाहिँ पूजा आँचा हुन्छ। चारै नवरात्रमा पूजा आँचा हुन्छ। र यहाँ हामीले यस मन्दिर स्थापना, महाकाली मन्दिर स्थापना गर्दा इन्डियाबाट, हरिद्वारबाट हाम्रो गुरुले यी मूर्तिहरू मगाउनु भएको हो। लगभग आइसी चाहिँ 19 लाख रुपियाँ बराबरको मूर्तिहरू मगाउनु भयो। मगाउँदाखेरि ल तिमीहरू वहाँ गएर लिएर आऊ, हुन्छ बाबा हामी ल्याउँछौँ भनियो। र त्यो मूर्ति लिन हाम्रो आदरणीय विमला दिजु, युवराज गुरु, म र म राजेन्द्र प्रसाद बराल र बस्नेत गुरुसहित हामी 5जना इन्डिया पुगेर हामी बोर्डरसम्म उहाँबाट त्यहाँका भक्तजनहरूले उतैबाट हरिद्वारका भक्तजनहरूले त्यहाँसम्म ल्याउनु भयो। र त्यहाँबाट त्यहाँ एउटा सहजकर्ता हाम्रो चाहिँ उसमा बोर्डरसम्म सहजकर्ता हुनुहुन्थ्यो, त्यहाँबाट हामीले यहाँ ल्याइयो। बडो कठिन छ, सुरक्षित साथ यहाँ ल्याइयो। जब यहाँ महाकाली मन्दिरको स्थापना गरिएको थियो। त्यसबाट यहाँ अलिकति यहाँका जनतामा सुख शान्ति ऐश्वर्य पनि प्राप्त भएको छ। र विशेष गरेर अहिले हजुरले प्रश्न गरिहाल्नुभयो, भद्रकाली विन्ध्यवासिनी अकाला शक्तिको पीठको रूपमा मानिन्छ पोखरामा, यहाँ कसरी शक्तिको रूपमा मानिन्छ भनेर हजुरले भन्नुभयो। जस्तो महाकाली, महालक्ष्मी, महासरस्वती आदि गरिएका अष्टलक्ष्मीहरू हुन्छन्, ती अष्टलक्ष्मीकै पूजा स्थापना गरिएको छ र नव ग्रहहरूको पनि मूर्ति स्थापना गरिएको छ। सँगसँगै मान्छेका आचम, भौरा, वृषम, केसु यी नवग्रहहरू हुन्छन्। यी नवग्रहहरू चल्दै जान्छ। चौडाले पिङ्का चाहिँ चर्खा हो, तलमाथि हुँदै जान्छ। मान्छेको भविष्यको जीवनभरि ग्रह चल्दै जाने हो। तिन ग्रहको शान्तिको लागि पनि हामीले महाकाली, महालक्ष्मी, महासरस्वती, महाकाली माताको आराधना गरियो भने नवग्रह पनि शान्त हुन्छन् र आफूले मनले आँटेको सोचेको कुराहरू पुरा गर्नुहुन्छ भन्ने जनविश्वास छ। र जहाँ कि यहाँ हिजो पितृतत्व पनि यहाँ रहेको समाधि भएको हुनाले, पितृतत्व पनि रहेको हुनाले हामीसँग जस्तो डक्टरले डिएनए परीक्षण गरेर को कसको सन्तान हो भनेर डिएनए परीक्षण गरेर त्यो तत्त्व पत्ता लगाउँछ, त्यस्तै हाम्रो यहाँ देवीहरूको माताहरूको पितृतत्व रहेको हुँदा त्यही तत्त्वलाई हामीले प्रमाणिकरण गर्नलाई अहिलेको आधुनिक युगमा अहिलेको समयमा प्रमाणिकरण गर्नलाई महाकाली मन्दिरको स्थापना गरेर उहाँहरूको पनि आशीर्वाद लिनको लागि र उहाँले अवश्य दिनुहुन्छ भन्ने आशा र भरोसाका साथ हामी सधैँ यसरी लागि परेका छौँ, गरिरहेका छौँ। र यहाँको विकासमा हजुरहरूको पनि योगदान इँटामा इँटा थप्ने काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।